हवस् त, धन्यवाद उर्लाबारी नगर समिति सचिवज्यू र यहाँ उपस्थित हुनुभएका आजका कार्यक्रमका सभापतिज्यू, यसैगरी जिल्लाबाट पाल्नुभएको जिल्ला समिति सभापति, जिल्ला समिति सचिवज्यू र सम्पूर्ण प्रदेश र जिल्लाबाट पाल्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परिवर्तनकारी घन्टी मनहरू, तपाईहरू सम्पूर्णमा म सुन्दर हरेचा 12 वाडा नम्बर 12 को राष्ट्रिय स्वतन्त्र पार्टीको वाडा सभापतिको तर्फबाट नमस्कार, जय घन्टी। सबैजनाले एकचोटि जोरदार भनौँ, जय घन्टी। हवस्, धन्यवाद। र आज हामी मोरङ जिल्लाको यो उर्लाबारी नगरपालिका वाडा नम्बर 2 र 3 को राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक वाडा अधिवेशन गर्न लागिरहेका छौँ। र तपाई हामी जति पनि यहाँ उपस्थित छौँ, हामी परिवर्तनकारी मन लिएर हामी चाहिँ यो देशमा भएको व्यथिति, विसङ्गति र भ्रष्टाचारलाई मुक्त गर्छौँ भनेर आज यहाँ उपस्थित भएका छौँ। हो कि होइन भन्नुहोला? सबजनाले आफू आफूले मनलाई मनन गर्नुहोस्। त्यसैले गर्दा सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी सबैले अब आफ्ना ठाउँबाट सोच्नुपर्छ, आफूले सोच्नुपर्छ, यो देश बचाउनको लागि, नेपाल बचाउनको लागि र हाम्रा भावी सन्ततिलाई बचाउनको लागि अब परिवर्तनको खाका कोर्ने जिम्मा तपाईँ हाम्रो हातमा छ। त्यसैले आउनुहोस्, एकता गर्दै यो राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा तपाईँ हामी सबै जोडिनुपर्छ। र आज यो मोरङ उर्लाबारीको वाडा नम्बर 2 र 3 बाट अधिवेशन भएर चुनिन लाग्नु भएको नयाँ समिति तपाईहरूलाई अग्रिम बधाई पनि भन्न चाहन्छु। र तपाईहरूले यो उर्लाबारी 2 र 3 मा घन्टीमय बनाउनु हुनेछ, परिवर्तन गर्नुहुनेछ र परिवर्तनको खाका कोर्नुहुनेछ। त्यो जिम्मा लिएर मात्रै यो पदमा बस्नुहुनेछ। त्यो हामी विश्वस्त छौँ र विश्वास छौँ, किनकि हामी परिवर्तन गर्नको लागि आएका हौँ। यस्तो नसोच्नुहोला, आज म त्यो अधिवेशन भएर राष्ट्रिय स्वतन्त्र पार्टीको वाडा नम्बर 2 र 3 को अध्यक्ष भएँ, सभापति भएँ, त्यो होइन साथी। तपाईँको काँधमा जिम्मा थपियो। तपाईँ अब देशको लागि परिवर्तन गर्नको लागि वाडा नम्बर 2 र 3 बाट परिवर्तनको खाका कोर्नुहुन्छ। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई त्यो जिम्मा दिँदैछ। तपाईँले त्यो जिम्मा पुरा गर्नुहोस्। तपाईँ पद ओगट्नको लागि हो र सक्नुहुन्न भने आजबाट म सक्दिनँ भन्न सक्नुहुन्छ, त्यो तपाईँको व्यक्तिगत विचार हो। तर पद ओगटेर काम नगर्ने, म पदमा छँदैछु भन्ने, तर तपाईँ अगाडि बढेर खुलेर हिँड्न नसक्ने, खुलेर काम गर्न नसक्ने हुनुहुन्छ भने त्यो पद ओगट्ने काम नगर्नुहोला। यो तपाईँलाई मैले सल्लाह र सुझाव दिएको। जब तपाईँ हामी कुनै पनि ठाउँमा लाग्छौँ, केही गर्छु भनेर लागिन्छ भने तपाईँको मन, मस्तिष्क र दिमागबाट तपाईँ परिवर्तनको खाका कोर्नुहोस् र सङ्कल्प गरेर अगाडि लाग्नुहोस्। तब तपाईँ सङ्कल्प गरेर सत्य र यथार्थ लिएर अगाडि लाग्नु भएको छ भने तपाईँको पछाडि आज एकजना नलाग्लान्, तर भोलि हजारौँ व्यक्तिहरू तपाईँको पछि लाग्छन्। तर तपाईँ आफू परिवर्तन हुनु पर्यो। तपाईँ परिवर्तन भएपछि तपाईँको घर परिवर्तन हुन्छ, तपाईँको ठाउँ परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ र देश परिवर्तन हुन्छ। यही महान विचार र भिजन लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूले यही महान विचार र योजना लिएर, भिजन लिएर अगाडि बढेर भ्रष्टाचार र व्यथितिको जरो उखेलेर फ्याँक्छु भन्दा आज दुई तिहाईको दम्बले उहाँलाई नै राजनीतिक प्रतिशोध साधेर एउटा चाहिँ हिरासतको कठघरामा राजनीतिक प्रतिशोध साधेर चाहिँ ठिङ्ग्याइरहेको छ। तर त्यसको जवाब तपाईँ हामी मिलेर दिनेछौँ। सत्यको जित अवश्य हुनेछ। र आज बन्न गइरहेको वाडा नम्बर 2 र 3 को समितिलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।